नमस्कार हजुर, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल कस्तो राम्रो फुल फुलेछ हाम्रो यहाँ। अब दिदीले अस्ति टक्क यहाँ भाँचेर गएको करेला त गएछ त, बाटै बाटो गएछ। अब यही फल्न यता फल्छ होला, हेरौँ के कस्तो हुन्छ। ल काकासँग गफ गरियो, यस्तो गफसफ कुराकानी। र तपाईँहरूलाई स्वागत छ मधु ब्लगमा। के कस्तो लाग्छ तपाईँलाई मेरो ब्लग यसो भनिदिनु होला। ऋतु चिया पकाउँदै हुनुहुन्छ, अब चिया सिया खाने हो, के कस्तो हुन्छ तपाईँहरूसँग सेयर गरिहाल्छु। म चाहिँ आज यहाँ यस्तो ज्वानो खेलाउनुतिर लाग्यो, यस्तो फोहोर भएको छ ज्वानो, त्यही भएर ल्याएको यस्तो फोहोर के के हो कि गिजी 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 यस्तो सानो सानो कस्तो घिन लाएर अनि के लाग्यो यत्रो फाल्न नि माला यत्रो छ, यति केला बल्ल बिहानभरिमा यत्रो धेरै हुन्छ, अलिकति छ र भने यति धेरै ल अझ केलाको छानेर यस्तो यत्रो हेर्नु त। ल म चाहिँ चाय खान लाग्छु। बिहानको नास्ता हेर्नु नि यहाँ के के सेल माल्पा पकौडा टक्क लाएर हाम्रो यहाँ बहिनीले दिएर पठाउँछन्, दिएर पठाउँछन्, माया गर्छन् सबैले मलाई। ट्याक्क खान लाग्यो, खाएर मेरो हिँड्न पर्ने काम हुन्छ। यहाँ तरकारी पकाएर जान्छु म, एक राउन्ड घुमेर आउँछु। लाउनुहोस् चिया खानलाई, सेल चिया। म त त्यसै मोटाएको त होइन। चिल्लो अब बन्दाको तरकारी पकाउनु पर्छ नि, राम्रो हुनु पऱ्यो। बन्दा पनि के पकाउने हो? राति नुन खाउँ न, राम्रो काम। धेरै चिल्लो भयो, त्यति खानुहुन्छ अलिकति अन्धार पनि छ। ल मैले चिया खाइसकेँ। अब तरकारी पकाउन लाग्छु। आलु केरो बन्दा ग्रेभी पकाउने यसो सबै काटेर राखिसकेँ। सबभन्दा पहिला मेथी हालौँ। म त त्यही एउटा स्टाइल हो मेरो पकाउने स्टाइल चाहिँ। मेथी पड्काउने, प्याज फुटाउने, आलु भुट्ने, त्यही त हो नि होइन। पुरा भिडियो चाहिँ पुरा हेरिदिनु होला। अनि यो सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु, जहिले पनि मलाई यस्तो गरिदिनु भयो। यस्तो धेरै माया गर्ने अनि मलाई उ गरिदिने तपाईँहरूले यस्तो त गर्नु होला। धेरै माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। आलु हालिदिनु पऱ्यो। दाइले पकाइदिनुहुन्थ्यो भन्ने छ, दिदीले अहिले पकाइनुहुन्छ भन्नुभएको छ भनेर म पकाएर चौन्छु जान्छु। दिदीले तल सफा गरेर आउनुभयो। तपाईँहरूसँग बोलिरहनु मन लाग्छ, त्यही भएर कि म त मेरो बानी यस्तो छ कि फेरि खराब बानी। मसला सबै जिरा धनियाँ बेसार एकैचोटि हालिदिएँ मैले। त्यो भन्दै अदुवा लसुन पनि हालिदिन्छु कुनै कुटेको। काँचो। चलाउँछ भन्छन् मलाई, म चलाउनु बानी छ। ल, यो पनि हालिदिएँ। गर्छु। अनि त्यसपछि गोलमरा र खुर्सानी हालेर सिटी लगाइदिन्छु, एक दुई सिटी। र नुन हाल्नु पनि गल्नु होला, बिर्सेर नुनै हाल्नु बिर्सिन्छ अगाडि मैले भन्नलाई। नुन स्वाद अनुसार तपाईँलाई कति खानुहुन्छ तपाईँहरू होइन। नुन हालौँ, गल्छ पनि। टमाटर पनि हाल्यो, अलिकति गलोस्। टमाटर खुर्सानी यसरी छोडिदिन्छ, गल्छ अनि ठिक्क हुन्छ। ल कति गलेको छ हेर्नु त। मैले यहाँ चिकनको सानो टुक्रा हालेको है, मलाई फेरि मनपर्छ भने। ल यसो गरेपछि अब पानी राख्नुपर्छ। एकछिन यो भुटौँ, लेखेर बनाएपछि खतरा भात जान्छ। सुन्ने सरलाई मैले टकटक गर्ने बानी छ। हाम्रो गीता बहिनीले चाहिँ कसो टकटक गरेर दाइ भन्नुहुन्छ। हामी काठको पनिर जस्तो चलाउने, खै मलाई त के हो के हो त्यतै बुझ्दैन क्या। ल मैले यति छिटो झोल हाल्ने, अब सिटी लगाइदिन्छु दुई तिन सिटी, अन्त पाक्छ। यो सिटी लगाएर खाएर हो क्या म मोटाएको, सिटी लगाएर फुल्छ भन्छ नि, साँच्चै हो क्या? कमेन्ट गर्नु है मलाई यहाँ। जे पनि सिटी लगाएर खानु लाग्छ आफूलाई चाहिँ, बुढो बुढो मान्छे जस्तो। सिटी लगाउनु लाग्छु ठ्याक्क लगाएर तिन सिटी लगाएपछि पाक्छ। ल तिन सिटी लाग्यो, अब निभाइदिन्छु म। ल हाम्रो रबिन भाइले यस्तो माया गर्छ, चप लिएर आइदिएछ मलाई यहाँ, चप खान लगाइदियो।
भएन। ल चप तिनवटा।
ल यस्तो माया गर्छ मेरो भाइहरू यहाँ।
ल
हाम्रो आन्टीको छोराले, हाम्रो आन्टी हो यहाँ, उहाँको कान्छो छोरो यहाँ खानेकुरा यस्तो ल्याइदिन्छ।
अहिले फेरि तपाईँको ब्लग होला नि त फेरि चुरोट।
ल लिन आयो दाइ भनेर। ल आमा thank you मेरो भाइ।
ल ल
भाउजूले के म त एउटा चप मिलाएर खान लाग्यो, मलाई पनि ल्याइदिनु है भनेर दिएको थिएँ, ठ्याक्कै भाउजूले प्याकै पारिदिएछ भाइले त। Thank you मेरो भाइ, धन्यवाद। तपाईँले हाँस्दै आउँछ हाम्रो यहाँ सबजना।
चुरोटले भ्लग होला फेरि क्यान्सल होला तपाईँको चुरोटले फेरि।
हुँदैन हुँदैन त्यस्तो, धेरै माया गर्छन् हाम्रो टोलको दिदीभाइहरूले, दिदीभाइ दाजुबहिनीहरू सबैले माया गर्छन्।
मेरो दाइलाई सब्सक्राइब एन्ड लाइक गर्नु पऱ्यो है, जति सक्छ त्यति धेरै सब्सक्राइब होइन त दाइ?
धेरैभन्दा धेरै है हो नि। मैले चाहिँ तातो तातो खाइसकेँ यहाँ भाइले ल्याएको। अन्त तातो ओसिया छ अस्ति जुरुम जुरुम कस्तो मिठो थियो पकौडा। यो के रहेछ यो पुरी चप रे, साह्रै मिठो। भाइले माया गर्छ नि भने। ल thank you भाइ।
त्यो अचार खाने खै डिजाइन यो।
ल बन्दा आलु यस्तो भएको छ टक्कै। ल आजको चाहिँ यही हो। रितले यहाँ सेउ बनाइदिनु भएको छ, मैले चाहिँ बनाएर गएको थिएँ। अब भाइ यही खाएँ। अहिले फेरि आउने बित्तिकै रबिनले त्यो पकौडा दिएको थियो, पकौडा खाएँ, चप खाएँ, त्यो पनि छ अझै। बिहान पनि पकौडा खाएँ, रबिन भाइले पनि दियो। ल भात चाहिँ एक ओरो नै लिएको छु होइन, यो भन्दै खाएँ। ल सिम्पलै खानुपर्छ नि त, सिम्पलै हुन्छ मेरो त, त्यस्तो त हुँदैन। तरकारी चाहिँ भेराइटी चाहिँ बनाउँछु। त्यो भने कस्तो बनाएको छ भन्दा सिम्पल फ्यान्टास्टिक के के भन्छ नि गीत त्यस्तै। यो अस्ति बिहान दिनुभएको लट्ठी खाएँ। मिठो छ। म चाहिँ स्कुलबाटै भाउजू कहाँ छु, टक्क लगाएर भाउजूले यहाँ मोही दिनुभएको छ देवरलाई। भाउजू त्यहाँ हाँस्दा हाँस्दै, हाम्रो बुहारी कान्छी बुहारी यता मुसुक्क, नातिनी यहाँ मुसुक्क हाँसिरहेको छ हाम्रो सानो नातिनी।
सुँगुर मुख बनाइदियो।
सुँगुर मुख बनाइदियो नि त्यसरी। सुँगुरको मुख कसरी बनाउने हो? आमा चुचुको चुचु ल। त्यसलाई त ऊ भन्छ नि, के भन्छ अरे? पाउ के भन्छ यसलाई? पाउट भन्छ।
थुतुनो भन्छ उसलाई।
पाउट गर्ने होइन, सेल्फी हान्ने पाउच गरेर गर्ने होइन। कान्छो छोरा मोबाइल चलाइरहेको छन्।
के भन्छ?
अनि नातिनी यहाँ।
तर त्यहाँ पनि कस्तो राम्रो बनाएको है मन्दिरहरू। मलाई कस्तो मन पर्यो।
भाउजू चाहिँ अस्ति नरसिंहधाम गएर आउनु भएको छ नि, त्यही गफ गरिरहेको नि, म चाहिँ यसो बाहिर थाकेर यहाँ यसो गफ गर्नु लागेको।
नजाने भन्ने सोचेको थिएँ कि मैले। तर ठिक भयो, हामी यहाँबाट हिँड्ने।
ठुलो नाति त, ठुलो नाति त ल। ओ, ठुलो नाति, ठुलो नाति, ल नमस्ते, भ्लगमा आउनुहोस् भन नि त खै।
ल, भ्लगमा गरिदेऊ।
पहिला त कस्तो भन्यो?
नमस्ते गरिदेऊ रे।
अनि लाइक चाहिँ चक्काइ भने खै त।
Like and subscribe.
A, subscribe भन्न जान्छ त। नातिनी भनिदेऊ न त, नातिनी पनि भनिदेऊ। ल भनिदेऊ, के खाने?
ल ल, नजाने, त्यहाँ आउँदैन। खै थुतुनो गरिदियो नि त, ल थुतुनो।
मेरो नातिनीले ल सुँगुरको थुतुनो बनाएर यहाँ। आमा, कति राम्रो सुँगुरको थुतुनो। ल आमा, ल सुँगुरको थुतुनो बनाउने ल। सुँगुर थुतुनो हुन्छ? आगे सुँगुरको मासु खाने।
ल भयो। भयो भयो, बाबा, भयो।
भक्तपुरबाट ल्याएको जुध खाँदैछु। टक्क लगाएर भक्तपुर ल्याएको जुधौ। ल, जुधो खाएर खाना बनाउनु पऱ्यो आज। भाउजू खाएर पनि खाना कति मिठो। हामीले त्यहीँ खाएको कप त नबिर्सिन्छ। यो त साह्रै मिठो। चिसो मैले भाउजू पनि मही खाएर आएको, अन्डा खाएर आएँ। शीतल। त्यसै जुधौ हिट छ त, जुधौ क्या। जाडोमा चिसो चिसो जुधौ होइन, यस्तो मजाको। छोरो पनि घुमेर आइपुग्यो। अब दाल बनाउँछु। साह्रै मिठो छ। पेट त भरियो तर मन भरियो भने जस्तो त्यो चिसो कस्तो आनन्द मिठो पनि भयो। बाहिर चाहिँ टर्र किरा कराइरहेको छ। म त दही खाएँ चिसो आनन्द लाएर। अनि यहाँ दाल के अरे राजमा दाल बनाउन लाग्छु। अनि बेसार हालेँ, नुन हालेँ, अदुवा यसमा कोरेर हालेँ। अनि अलि एउटा सानो टुक्रा चिकन क्युब हालेँ, मिठो लाग्छ मलाई चाहिँ। दालहरू जे पनि दालहरूमा हाल्दा मिठो स्वाद आउँछ। चिकन सानो टुक्रा हाल्ने, मलाई चाहिँ मिठो लाग्छ है। सिट लगाएर दाल पकाउँछु, तरकारी खाना पकाएर खानु पऱ्यो टक्क। उता दाल पाक्दैछ, यता तरकारी। मेथी र खुर्सानी फ्राई, आलु र यहाँ चाहिँ मुन्टा पकाउनु लगाएको मैले चाहिँ।
हालेर चलाइदिएको एकछिन छोप्छु, अनि मसला हाल्नु डढ्छ। पाकिसकेको छ। यहाँ जिरा, धनियाँ, खुर्सानी बेसार अघि हालेको, अनि यो अलिकति मसला, चिकन मसला अनि अदुवा लसुन हालेर वा एकछिन भुट्छु। आज फर्सी यस्तै सुक्खा सुक्खा बनाउने हो। पानी नहालिकन अहिले पाक्यो पाकेन, पाकेको छैन, अलिकति पाक्नुपर्छ। ल फर्सी मुन्टा नै हालिदिएँ। मैले यसरी बनाएको छैन, मैले यसरी कहिले पनि बनाएर खाएको छैन। यो मेसोमा राखेर बनाउनु पर्ला आज। नुन हाल्नु पऱ्यो, नुन पनि हाल्ने। यसपछि बेलमुन्टाको हालेर एकछिन छोप्छु अनि बल्ल चलाउँछु। छोपेर टक्क चलाउनु पऱ्यो। ल
अनि उता उता गर्दैन फेरि।
पकेको छैन। ल हेर्नुहुन्छ सुक्खा छोरा चलाइदिएछु लागि दुई दिएपछि कस्तो हेर्दै खाउँ खाउँ लाग्नु भएको छ। ल यसो त मैले बनाएको थिइनँ अहिलेसम्म, आज फर्स्ट टाइम। वा ल म दाल यसरी खनाइदिएँ, दालले त्यो दाल नै परेन, कस्तो मिठो भएको छ। मलाई चाहिँ मनपर्छ क्या त्यो चिकन क्युब्स हाल्यो भने। ल यो पनि यस्तो खतरा भएको छ। रितिजी माथि भयो, बच्चाहरू सुतिरहेको छ भनेर म माछाहरू पकाइरहेको थिएँ। एकदम इजिली डन भएको थियो रितिजी। ल हेर्नु चट्ट हेर्दै खाउँ खाउँ लाग्नु भयो नि त हजुर। ल फर्सीको मुन्टा र आलु अनि यो दाल, यो भन्ने सिमीको दाल। र भात पस्किँदै हुनुहुन्छ छोराहरू दुइटाको लागि। अन्डा भुजुरी पनि बनाइदियो। अनि म चाहिँ यही खान्छु। छ अनि बनाएको। ल आज यो फेरि पनि आज बिहानदेखि बेलासम्ममा आज कस्तो लाग्यो तपाईँलाई मेरो रुटिन? यहाँसम्म त हेर्नुभयो होला। ल नुन अलिकति चर्को भएछ त फर्सीको मुन्टामा। त्योभन्दा बेलुकाको खाना खाँदै त्यो कस्तो छ, अलिकति नुन चर्को भएछ। दाल चाहिँ खतरा भएको छ।
चिसो।
अन्डा भुजुरी। यो जग बनाइसक्नु भएको छ। मैले दाल भिजाइसकेको थिएँ। तपाईँहरूसँग खुसखबर एउटा सेयर गर्नु भने अस्ति हामी दाइजो राखेको बुहारीको छोरा भयो आज। त्यही भएर त्यो भन्दै म खाँदैछु। मिठो छ, अलिकति नुन चर्को भएछ यहाँ, त्यही भएर मैले मुसामा खाएको।